ओलम्पिकको फाइनलमा अयोग्य ठहरिएपछि भारतीय पहलमान विनेश फोगटले सामाजिक सञ्जालमा भावुक स्ट्याटस लेख्दै उनले कुस्तीलाई अलविदा गरेकी छन्। 50 केजी तौल समूहमा प्रतिस्पर्धा गरेकी फोगटले फाइनलसम्मको यात्रा तय गरेकी थिइन्, तर ओभरवेट रहेको पाइएपछि उनलाई फाइनल खेल्न अयोग्य ठहरिएसँगै उनले कुनै पनि पदक नपाउने भएकी हुन्। फोगटले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै कुस्तीले जितेको र आफूले हारेको बताएकी छन्। उनले लेखेकी छन्, माफ गर्नुहोस् आमा, तपाईँको सपना, मेरो हिम्मत सबै टुट्यो। अब योभन्दा बढी तागत मसित छैन। अलबिदा कुस्ती। स्पोर्ट स्टारको रिपोर्ट अनुसार उनको तौल 50 किलोभन्दा केही ग्राम बढी थियो, तर फोगटले आफ्नो तौल घटाउन साइकल चलाउने, स्किपिङ खेल्ने गरिन्। यति मात्र होइन, आफ्नो कपाल र नङ समेत काटेका छन्। ठुलो कुरा यो हो कि उनले आफ्नो रगत पनि तानिन्, तर यसका बावजुद 50 केजी 100 ग्राम मात्रै पुग्न सफल भएपछि उनले कुस्तीलाई नै अलबिदा गरेकी हुन्।